ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
खादा र फुलमाला सहित। यो सम्मान पत्र पनि। एकचोटि फेरि बधाई। Congratulations, Samragyi. र उहाँको लागि पनि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट फुलमाला अनि त्यसै गरी सम्मान पत्र। र यो व्यक्तित्वलाई सम्मान गर्न पाउँदाखेरि आज नेपाल चलचित्र कलाकार सङ्घ मात्र होइन, मलाई लाग्छ सारा नेपालीहरू खुसी बनेका छन्। आउनुहोस्, आजको यो खुसी साट्नलाई।
दुनियाँ बिर्साइरहेछ। आज यो रमझमले फेरि दुनियाँ बिर्साइरहेछ।
रहेछ भन्दा पनि फेरि उही पुरानो दुनियाँ सम्झाइरहेछ, सम्झाइरहेछ। यो मैले भनेको होइन, यो गीतकार निर शाहजीले लेख्नुभएको गीत थियो जुन मैले रेडियो नेपालबाट 30 वर्ष अगाडि गाउने मौका पाएको थिएँ। आजको यो विशेष घडीमा हामी सम्पूर्ण कलाकारलाई माया गरेर हामीलाई हौसला दिन, हामीलाई आशीर्वाद दिन आफ्नो व्यस्तताको बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीहरू सम्पूर्ण कलाकर्मीलाई माया गर्नलाई यहाँ आइदिनु भएकोमा सम्पूर्ण कलाकार हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। मैले कलाकारिता क्षेत्रमा सबैभन्दा मान्ने कलाकारहरूको विश्व पितामह निर शाहजीको बारेमा दुई शब्द मलाई यहाँ बोल्न दिनु भएकोमा म कलाकार सङ्घप्रति आभारी छु।
त्यसैले म अरू सबै हाम्रा विशिष्ट व्यक्तिहरूलाई धन्यवाद दिँदै म प्रमुख अतिथिज्यूलाई एकैछिन।
गर्व गर्दछु। दोस्रो, यो एउटा प्रधानमन्त्रीका रूपमा।
प्रगति, यो सबै आवश्यक छ। यसका निम्ति कसैले सोच्न सक्छ, केही केही सोच्न सक्छ मान्छेले, यो त उत्पादनमा लागेन नि खर्च भनेर सोच्न सक्छ। तर मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले दिइरहेका मनोरञ्जनमा मनोरञ्जन मात्रै हुँदैन, सामाजिक शिक्षा, सामाजिक जागरण, परिवर्तनको उद्घोष हुन्छ। त्यसकारण एउटा सेक्टरलाई हामीले एउटा सेक्टरको रूपमा मात्रै हेर्नु हुँदैन। यसै पनि स्वतन्त्र ढङ्गले मनोरञ्जन आफै पनि एउटा महत्त्वपूर्ण विषय हो, तर मनोरञ्जन, शिक्षा र सन्देश वा समाचार, जानकारी, यी सबै पक्ष यसभित्र मिसिएका हुन्छन्। म कलाकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी धेरै बहकिन जरुरी छैन। हामी फिल्म कस्तो बनाउनु, तपाईँहरू कहाँ एउटा प्रसिद्ध भनाइ छ, कथाले मागे अनुसार भन्ने। म भन्छु समयले मागे अनुसार फिल्म बनाउनुहोस्, देशले मागे अनुसार फिल्म बनाउनुहोस्, परिवर्तनका लागि जस्तो माग्छ त्यस्तो फिल्म बनाउनुहोस्। त्यसमा ग्ल्यामर चाहिँ हुँदैन र। तर यदि देशले नमागेको कथाले माग्यो, कथाले नमागेको ग्ल्यामरले पस्कियो भने अलिकति कसो कसो लाग्छ। त्यसो मेरो आग्रह के हो भने देशले मागे अनुसार, समयले मागे अनुसार कथा बनाउनुहोस्, कथाले मागे अनुसार अभिनय गर्नुहोस्। अब कलाकारले मागे अनुसार सरकारको लक्ष्यले भ्याए अनुसार सरकारले सहयोग गर्छ। सरकार तपाईँहरूको साथमा छ, तपाईँहरू ढुक्क हुनुहोस्। जे पनि गर्छ, जसो पनि गर्छ भनेर म भन्न चाहन्न, किनभने हामीसँग अघि भर्खर मात्रै अर्थमन्त्रीले संसदमा देशको अर्थतन्त्र र आर्थिक अवस्थाको बारेमा, मौद्रिक वित्तीय स्थितिको बारेमा आएर ल्याएका परिस्थितिहरू कस्ता छन्, अवस्थाहरू कस्ता छन्, त्यसको बारेमा श्वेतपत्र भर्खर जारी गर्नुभएको थियो।